अचारमा चाहिँ छुट्टै खानु चाहिँ कस्तो अर्कै लिप्त छ।
मैले भनेको थिएँ नयाँ टेस्ट हौ,
आलसको क्या।
तर टमाटरको बास्ना पनि हाल्दा, टमाटरको स्वाद पनि हाल्दा क्या।
पोलेको जस्तै गरेर।
Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka अनि मेरो साथमा हुन्छ मेरी बुढी। अनि आज चाहिँ विकेन्ड हो, अनि विकेन्डमा चाहिँ हामीले आज ल खानाको भिडियो बनाऊँ बुढी, मिठो बनाएर खाम विकेन्डमा, अनि पछिको लागि मेमोरी हुन्छ, मिठो बनाएर खामे आज खाना भनेको थियौँ। अनि ल भनेर चाहिँ हामीले आज बनाएको छौँ नेपाली फुड भेज थाली, नेपाली भेज थाली।
नेपाली भेज थाली।
सो तपाईँ यसो देखाउनु बुढी कस्तो देखिँदो रहेछ। सो यो चाहिँ हाम्रो नेपाली भेज थाली हो। भेज चाहिँ मैले गर्दा हो, बुढी मासु बनाउँछ जस्तो कुरा गर्नु फेरि बनाउनु भएन, किनकि मैले नखाएपछि बुढीलाई गाह्रो हुँदो रहेछ। अनि सो आज चाहिँ हामी खाना खान गइरहेको छौँ, अनि म रिभ्यू दिन्छु बुढीको कस्तो बनाउनु हुँदो रहेछ खाना, त्यही हो साथीहरू है त। अब मैले सुरु गरेँ, खानाको आकार पनि राम्रो हुनुपर्छ होला। अब थोरै दाल हाल्नु पऱ्यो यहाँ, माथि हाल्नु नि थोरै। मलाई फेरि यस्तो भातहरू खाना आउँदैन क्या साथीहरू, किनभने मैले यस्तो खाँदिनँ त। खाना गएपछि हामीले चाहिँ खायौँ है।
खाइमै।
अब दामी भएछ है आलुको सब्जी त।
च्याउ।
छेउ खान्छु अब। के हो खुर्सानी हो,
तर पिरो हुँदैन क्याप्सिकम।
क्याप्सिकम छ। अनि यो अब च्याउ खान्छु होइन म साथी, कस्तो भन्नुभएको छ। दामी रहेछ एकदम, नुन पनि ठिक्क भएर।
अचार।
अचार खान्छु अब बिस्तारै। अचार त स्वादै होइन घिउले गर्दा। यो अस्तिको भन्दा मिठो स्वाद छैन, अस्ति मिठो जस्तो लाग्छ हो।
त्यो मोमोको अचार हो यो त, अनि केही त हालेन मैले, त्यही पनि चाख्नु अर्कै मैले उस हालेर बनाएको।
तिम्रो
होइन,
स्वादै अर्कै के को छ क्या यसको, अहिले कहिले नखाएको स्वाद छ।
आलसको, आलस हालेको नि।
दामी भयो। मैले चार हाल्छ भोलि बुटो गर्दा खाँदै सबको खाएँ क्या मैले आज।
किन? ल ल ल, म खान्छु।
जिरा हालेको दाल चाहिँ फेरि लास्ट मिठो लाग्छ है, मिठो छ। अनि साथीहरू मेरो चाहिँ फेरि टोफू फेभरेट हो। फिनल्यान्डमा आएपछि चाहिँ मैले नेपालमा त टोफू खाएको थिइनँ, मैले फिनल्यान्डमा खाएको पहिला। दामी हुँदो रहेछ खाँदा, भेज खाना। अझ एउटा चिजको कमी भएको खाएको
साग।
होइन, बासमती राइसको। हाम्रो खाना चाहिँ अलिकति यो चामल चाहिँ अर्को आएको छ क्या, त्यही भएर अस्ति अस्ति चामल छ नि, हो त्यो चामल चाहिँ सकिएछ क्या है, अस्ति लिन गएको सकिएछ। अनि अर्को चामल यो नर्मल खाँदा चाहिँ ठिक छ नि, यस्तो तरिकाले खाँदाखेरि चाहिँ अलिकति खल्लो खल्लो लाग्यो। दामी बम भएछ।
तर नि बास्ना चाहिँ आएको छ है।
मैले बुढीलाई धेरै दिन भयो नि त खिच्चा पारेको, त्यही भएर आज मिहिनेत गरेर
होइन है, भात त सधैँ मिहिनेतै गरेर बनाउँछु।
कहिले दाल भात तरकारी मात्रै बनाउनुहुन्छ, अलिक फरक चिज पनि बनाउनु न कहिले गएर भनिदिन्छु नि कहिले काहीँ।
अचार चाहिँ मिठो लाग्यो आज।
बहिनीहरू राख्नु,
थोरै थियो।
बहिनीहरू पनि खुब अचार मनपर्छ है।
के खाने थप्नु? च्याउ।
थप्छ। यो आलु चाहिँ नेपालको भन्दा मिठो हुन्छ। यहाँको आलु चाहिँ गुलियो गुलियो हुन्छ क्या, तर यहाँको राष्ट्रिय खानै आलु हो, नेसनल फुड। यति आलु खान्छ नि यहाँको मान्छेले, 20-30 थरी त आलु खान्छ नि। त्यो मैले काम गर्ने ठाउँमै आलुको फ्रेन्च फ्राइज बेग्लै हुन्छ त्यो, अनि उसिनेको आलुलाई फ्राई बेग्लै हुन्छ तेलमा तारेर, त्यो होइन सबै रेडिमेड पाउने क्या यहाँ बुढी। अन्त हामीले चाहिँ आलु चप खान्छौँ नि, हो त्यो पनि रेडिमेड पाउने क्या यहाँ, त्यो रेडिमेड। अनि यस्तो यस्तो बटारिएको त्यो रेडिमेड, अनि दुधमा पकाउने आलु, अनि मोसी क्रिममा घोलेर बनाउने त म्यास पोटेटो, अनि के के हो यति हुन्छ। म चाहिँ खान्न डर आलु सुगर लाग्छ भन्छ। म त प्याज जस्तो आएको मात्रै खान्छु। चारवटा पिस खाएको यस्तो मिठो आएको। लास्ट मिठो भयो यार त। तर खाना त सही मिठो हुन्छ। भेज खानु त कस्तो सुनसान छ अहिले। लाग्छ नि तर खाना मिठो दामी लाग्यो। भिडियो त रेकर्ड भइरहेको छ। जिरा राइस पो बनाउँछ त। हाल्ने भयो मलाई त। मलाई यो हालिदिनु। हो त्यो पर्नु सबै पनिर चाहिँ सक्यो हो।
पनिर होइन कि टोफु।
टोफु। तर मैले नेपालमा पनि पनिर खाएको थिएँ, लास्ट मिठो हुन्थ्यो। अनि मैले यहाँ आएर कति वर्षपछि खाएको यार त्यो पनिर, ठ्याक्कै 1.5 वर्ष 2 वर्ष।
अच्छा।
त्यो अस्ति नै एकचोटि किनेको थिएँ, तर त्यो हामीले यस मार्केटमा किनेको, तर त्यो स्वादै भएन नि।
यस्तो सम्बन्धी
होइन, तर अस्ति बनाएको त यस्तो मिठो भएको थियो। एसियन मार्केटमा पाउने चाहिँ लास्ट मिठो थियो पनिर। तर महँगो कति छ भन्नु नि, यतिलाई 5 युरो।
त्यो त सस्तो हो।
यहाँ चाहिँ सस्तो हो, नेपालको तुलनामा चाहिँ महँगो।
अचारमा चाहिँ छुट्टै खानु त कस्तो अर्कै लिप्त छ।
मैले भनेको नयाँ टेस्ट हो।
आलसको क्या।
तर टमाटरको बास्ना पनि हाल्छ, टमाटरको स्वाद पनि हाल्छ क्या।
पोलेको जस्तै गरेको।
सेम पोले जस्तो, अनि त्यो धनियाँ हाले जस्तो हुन्छ नि।
धनियाँ हालेको हो त।
हो।
थोरै चाहिँ तर।
पेटै फुल्यो नि खाएर। यो आलु अझै नमिठो रहेछ क्या, काँचै छ कि त नि।
छैन।
यो आलु बरु खुल्ला चाहिँ राम्रो हो कि यसलाई त्यो प्याकेटभन्दा।
खै के लाग्छ मलाई।
च्याउ चाहिँ मैले भने जस्तै भयो। यसरी खानु पर्छ च्याउ पनि। यो डल्ले च्याउ पनि फिलेन र कति खायो।
नेपालको जस्तो पाते च्याउ मनपर्छ मलाई त भन्दा।
तर महँगो यो हो नेपालमा चाहिँ। जे छैन त्यहाँ महँगो, यहाँ पाते च्याउ महँगो छ नि।
उस्तै छ।
कुवेतमा भयो त पाते च्याउ लास्ट महँगो। यो फेरि सस्तो। मिठो भयो। Thank you बस मिठो खाना। नेपाली भान्साघर त खोल्नु एउटा च्यानल नेपाली भान्साघर राखेर यसरी बनाएर खानु एक महिना हुँदैन। अब 2 महिना छोडिसक्यो कलेज, के गर्नु एक महिना। ल साथीहरू, मलाई चाहिँ मिठो लाग्यो बुढीले बनाएको खाना खाइयो। अनि त्यही हो, thank you so much watching our video. Keep loving, keep supporting, do subscribe my YouTube channel भन्दा पनि तपाईँहरूले त सपोर्ट गर्नुभएको, युट्युबले सपोर्ट गरेन क्या मलाई। युट्युबले लास्ट हेरेर गरेँ नि, 1000 भ्यू 2000 भ्यूबाट घट्दै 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 10-20 भ्यूमा आइपुगेर रोकिसक्यो ल। त्यो 10वटामा 3टा त म हेर्छु, मेरो एउटा एउटा हेर्छु, बुढी एउटा हेर्नुहुन्छ, अनि अर्को आइडियामा म हेर्छु दुइटा। 7जनाले हेर्नुहुन्छ, 7जना डेली भ्युवर युट्युबमा। के गरौँ बुढी, युट्युब च्यानल कि छोडिदिउँ हौ?
Bye bye everyone, thank you, bye bye भन्नु न। तपाईँ बोल्नै भएन त मेरो भ्लगमा एउटा मेरो।
खाना खाइरहेको के
कस्तो लाग्यो तपाईँलाई खाना? अब साँच्चै खाना कस्तो लाग्यो?
मिठो लाग्यो।
अझ चिकन भएको खतम भयो त। तर ग्रेभी भएको रातो रातो मासु त्यस्तै हुन्छ। अब त्यो भेज बुढो खाँदै खुसी हुनुहुन्छ? भेज बुढो पाएर कि दुःखी हुनुहुन्छ?
खुसी छु।
म मासु खाँदाखेरि लाइक हुन्छ नि तपाईँलाई आयो हस्बेन्ड वाइफ, मैले मासु खाइदियोस् मेरो साथी होइदियोस् जस्तो लाग्छ कि होइन यही ठिक छ भनेर?
खै अब खाइरह खै के हो के हो।
होइन तपाईँलाई के लाग्छ भन्नु न त, लाग्छ नि कहिले काहीँ त मान्छेलाई। अब मलाई त लाग्छ बुढीले मासु पनि खाइदियोस्, बुढी पनि भेजै भइदियो भने सजिलो हुन्थ्यो टाइपको हुन्छ मलाई। तपाईँलाई त्यस्तो लाग्छ मासु खाइदियोस् सजिलो हुन्थ्यो? मैले मासु खाइदियो खाएको।
हजुरले त खाए जस्तो लाग्दैन। अब हजुर खाइरहेको भएको भए चाहिँ सजिलो हुन्थ्यो जस्तो चाहिँ फिल हुन्छ।
जस अहिले चाहिँ खायोस् जस्तो लाग्दैन, अब चाहिँ खाओस् जस्तो लाग्दैन।
अब हजुरलाई मनले
होइन कि मैले त अब एज खाँदै खाँदिनँ, तर तपाईँलाई त्यस्तो लाग्दैन? त्यसो भइगयो त। ल साथीहरू, बाई।